दर्शकबिन, यति बेला चाहिँ म यो सुकेताल दिपक राणाजीको घरमा आइपुगेको छु र उहाँले करिब 15-16 वर्ष अगाडिदेखि निरन्तर रूपमा घारहरू बनाएर विभिन्न माउरी पालन गर्ने किसानहरूको लागि एकदम राम्रो गर्दै आइराख्नु भएको छ। त्यस हुनाले आज चाहिँ म उहाँसँग छोटो कुराकानी गर्न गइरहेको छु। त्यस हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार।
अनि हजुरको सबभन्दा सुरुमा परिचयबाट जानु पर्यो।
दिपक बहादुर राना,
हजुर।
392 सुकेताल।
अनि हजुरले यो फर्निचर कति सालदेखि सुरुवात गर्नुभयो?
यो मौरी घार चाहिँ 2066 सालदेखि सुरु हो।
हजुर।
तालिम लिएर बनाउनु सुरु गरेको, गर्दै अहिलेसम्म अब बनाउँदै आइरहेको छु।
हजुर। अहिलेसम्म आइपुग्दा कति घार जति बनाउनु भयो होला अनुमानित रूपमा?
अहिलेसम्म 12देखि 1500 कम्तीमा भयो होला, बनाइयो होला।
कति पुग्यो अहिलेसम्मको लगानी?
अहिलेसम्म लगानी कम्तीमा पनि 5-6 लाखभन्दा माथि गयो होला अहिलेसम्म लगानी।
जस्तो यो मेसिनहरूमा मात्रै?
मेसिन र यो छानो भनौँ।
हजुर। जस्तो यो घारहरू बनाउनको लागि चाहिँ कहाँदेखि ल्याउनुहुन्छ काठहरू चाहिँ?
धेरै जसो हामीले आफ्नै सामुदायिक वनबाटै ल्याइएको छ र कहिलेकाहीँ कम भयो भने छिमेकी सामुदायिकबाट पनि ल्याइएको छ।
हजुर। जस्तो कुनै कुनै ठाउँमा चाहिँ यो काँचो काठ काटेर अनि सिजनिङ गरेर मात्रै बनाउँदो रहेछ, अनि यहाँ चाहिँ कसरी बनाउनुहुन्छ हजुर?
हामी चाहिँ एक वर्ष लगभग कम्तीमा सुकाइन्छ, चिरेर राखिन्छ, सुकेको हुन्छ एकदम, पानी केही हुन्न, ओभानो हुन्छ सुकेर, अनि त्यसपछि बनाइन्छ।
हजुर। जस्तो काठहरू ल्याउँदाखेरि कति टाढाको दूरीदेखि ल्याउनुहुन्छ?
अब कहिले नजिक भयो भने लगभग 1-1.5 घन्टा पनि लाग्छ बोकेर ल्याउन।
हजुर।
टाढाबाट भयो भने अब धेरै टाइम 2 घन्टा पनि लाग्छ, 2.5 घन्टा पनि लाग्छ।
चाहिँ माउरी पालन पनि गर्नुहुन्छ कि घार मात्रै बनाउने गर्नुहुन्छ?
थोरै घार चाहिँ घर खर्चलाई पालिएको छ।
हजुर।
कुनै बेला 12-15 पनि हुन्छ, कुनै बेला 4-5 घार हुन्छ।
हजुर। जस्तो माउरी घारहरू बिक्री गर्दाखेरि कुन कुन ठाउँ सप्लाई गर्नुहुन्छ यो घारहरू मात्रै दिँदाखेरि चाहिँ?
यो घार चाहिँ धेरै जसो आफ्नै जिल्ला पाल्पा जिल्लैमै हुन्छ।
हजुर।
अब कता कति रूपन्देही, त्यसपछि पाल्पादेखि अब मौरी हालेर त अब अन्त अन्त जान्छ बाहिर बागलुङ। अब घार चाहिँ एउटै क्वालिटीको हुन्छ, टुनीको मात्रै हुन्छ, त्यसमा मिस्कट काठ केही हालिन्न, त्यही भएर एउटै क्वालिटीको हुन्छ 10 फ्रेमको, अनि रेट पनि एउटै हुन्छ।
हजुर। जस्तो घारहरू बेच्दाखेरि चाहिँ हजुरले टेन्डर लिएर दिने गर्नुहुन्छ कि कुनै कुनै व्यक्ति संस्थाहरूबाट आएर लैजानुहुन्छ?
त्यो टेन्डर लिएको छैन, अनि धेरै जसै व्यक्ति या संस्थाबाट नै। सबभन्दा पहिला घार बनाएर बेच्दा 1400 रुपियाँ पिस।
हजुर, एउटा पिसको, एउटा घारको।
एउटा पिस, हजुर, एउटा पिसको 1400मा।
ए, अनि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अहिलेको रेट चाहिँ कति छ घारको?
अहिले रेट चाहिँ 4500 यहाँ मैले भन्ने गरेको छु। टुनी, प्योर टुनीको अब जिल्ला रेट त 5000 अब भन्दा माथि नै होला।
हजुर।
मैले 4500मा चाहिँ बेच्ने गरेँ।
यहाँदेखि उत्पादन भएका घारहरू डेलिभरीको सुविधा छ कि छैन?
डेलिभरीको सुविधा छैन, अनि डेलिभरी चाहिँ आफैले गरेर लानुहुन्छ, मसँग छैन।
अनि हजुर कहाँ कसरी कन्ट्याक्ट मार्फत आउनुहुन्छ कि कसरी के छ यहाँको माध्यम चाहिँ? जस्तो अहिले चाहिँ सामाजिक सञ्जालहरूको युज गरेर पनि मान्छेहरूले सामानहरू खरिद बिक्री गर्दै गर्छन्, अनि हजुरकोमा आउनु पर्यो भने चाहिँ कसरी आउने गर्छन् ग्राहकहरू चाहिँ?
ग्राहकहरूले फोन गरेर अब नम्बर खोजेर अब फोन गरेर आउनुहुन्छ, कोही चाहिँ खोज्दै आउनुहुन्छ।
त्यो पहिला र अहिलेमा कतिको घारहरू बिक्रीमा कतिको समस्या छ, के कसो छ अहिले चाहिँ?
अब यसको चाहिँ अब हामीले अब टुनी, प्योर टुनीको बनाउने, अनि त्यस भएर हाम्रो अलि महँगो पर्छ। अब उहाँ ग्राहकहरूले सस्तो खोज्नुहुन्छ, सस्तो हामीसँग फेरि उडिस काठ छैन, आँपहरू छैन, त्यही भएर हामीसँग टुनी मात्रै छ।
हजुर। हजुर। हजुर।
टुनी मात्रैको बनाउने भएर हाम्रो अलिक महँगो पर्छ।
हजुर।
अनि राम्रो खोज्नेले अब आउनुहुन्छ खोज्दै, अब सस्तो खोज्नेले अब महँगो भयो भन्नुहुन्छ।
हजुर।
अब
हजुर। धेरैमा कतिसम्म बेच्नु भएको छ वार्षिक रूपमा?
300 350 घारसम्म गएको छ।
अनि हजुरले यो फर्निचरमा काम गर्ने ज्यामीहरू कतिजना राख्नु भएको छ, रोजगारी कतिजनालाई दिनुभएको छ, एक्लै बनाउनुहुन्छ कि कसरी गर्नुभएको छ?
काम गर्ने मिस्त्री अनि हेल्पर, म आफै पनि मिस्त्री हो र आवश्यक परे अनि 4जना 5जना हुन्छन्, अब नहुँदा 2जना मसी 3जना हुन्छन् काम गर्ने।
हजुर। हजुर। जस्तो कुनै कुनैले माउरी सहितको घार पनि खोज्ने गर्नुहुन्छ, अनि त्यसको लागि यहाँ के छ त्यसको लागि व्यवस्था चाहिँ?
मौरीको माउ हामीसँग हुन्न, माउ चाहिँ अनि चाहियो भने मौरी अब पालन कृषक समय अनिबाटै अनि मौरी पाइन्छ, मसँगबाट खाली घार पाइन्छ।
जस्तो यहाँ चाहिँ माउरी जन्ने विभिन्न उपकरणहरू, सामग्रीहरू राख्ने गर्नु भएको छ कि नै?
त्यो मसँग यहाँ भएको क्विन गेटहरू मात्रै छ र पन्जाहरू यस्ता टोपीहरू चाहियो भने अर्डर गर्नुभयो भने हामी भैरहवादेखि गएर ल्याउन सकिन्छ, दोकानदेखि ल्याएर दिन सकिन्छ।
हजुर।
यहाँ मसँग छैन यति बेला।
अहिले चाहिँ यो उद्यमशील गर्दै गर्दाखेरि राज्यले चाहिँ के गर्दै हुन्थ्यो जस्तो लाग्छ यो व्यवसायीकरण गर्नको लागि चाहिँ, निरन्तर टिकेर काम गर्नको लागि चाहिँ?
त्यो राज्यले अब हामीलाई अब के के आवश्यक हुन्छ त्यो आवश्यक चाहिँ अब पुरा गर्न सक्नु पर्यो।
हजुर।
त्यो नै।
जस्तो यो घारहरू बनाउनु चाहिँ यो भयो, अनि मेसिनरी सामान भएको त माथि भन्नुभयो होइन?
हजुर, मेसिन चाहिँ भएको काठ भएको माथि।
हजुर। अनि हजुरले ग्राहकहरू ल्याउनु पर्यो भने जस्तो सामाजिक सञ्जालहरूको प्रयोग गर्ने गर्नु भएको छ कि नै? अहिले त सामाजिक सञ्जालको युग छ।
हजुर, गरेको छैन। अब 40 घार तयारी छ।
हजुर।
त्यसपछि अरू चाहिँ अब अर्डर भयो भने बनाउन सकिन्छ, सिधै बनाउन सकिन्छ।
हजुर। अहिले चाहिँ विभिन्न दर्शकहरूले हेरिराख्नु भएको छ, माउरी पालन गर्ने धेरैजनाले हेर्नुहुन्छ मेरो भिडियो चाहिँ। अनि हजुरको सम्म आइपुग्नको लागि चाहिँ के छ माध्यम चाहिँ?
मसँग आउनलाई अब मेरो अब मोबाइल नम्बर भेटाउनु भयो भने म त्यही मोबाइल नम्बरबाटै।
हजुर, ल मैले अहिले मोबाइल नम्बर पनि उहाँको अहिले लिनेछु, स्क्रिनमा राखिदिनेछु। र त्यस हुनाले चाहिँ उहाँको घारहरू खरिद गर्नु परेमा चाहिँ स्क्रिनमा राखेको नम्बरमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ उहाँको फर्निचरसम्म आउन सक्नुहुन्छ। हजुरले खास सुरुवात गरेको भनेको 66 सालदेखि होइन?
हजुर, 66 सालदेखि सुरुवात।
अनि के कस्ता छ चुनौतीहरू चाहिँ अहिलेको टाइममा चाहिँ?
अहिले टाइममा चाहिँ अब दुःख छ एकदम पहिलाभन्दा। अब हामीसँग अब सस्तो खालको घार हुन्न, टुनी प्योर टुनी घार हुन्छ। अब त्यो टुनी घार चाहिँ अब बनाउँदा अलि महँगो पर्छ। अब अर्को उदिसहरूको आँपहरूको भए अलिक सस्तोमा दिन सकिन्थ्यो। अब हाम्रो टुनीको लगानी अलि महँगो पर्छ।
फर्निचरमा चाहिँ माउरीको घार मात्रै बनाउनुहुन्छ कि अरू चिजहरू, अरू सामग्रीहरू पनि बनाउने गर्नुभएको छ?
अरू चाहिँ बनाउने छैन, मेरो घार मात्रै हो।
हजुर।
स्वीकृत पनि त्यही घार बनाउने मात्रै लिएको।
फर्निचर व्यवसाय गर्न घर परिवारबाट कतिको साथ सपोर्ट मिलिरहेछ हजुरलाई?
घर परिवारमा ठिकै छ, सपोर्ट सबै हुन्छ।
अनि हजुरको घर यहीँ नजिकै छ कि यहाँदेखि अलिक टाढादेखि यहाँ आउनुहुन्छ हजुर?
मेरो घर चाहिँ योभन्दा थोरै माथि, थोरै थोरै माथि पर्छ।
हजुर। डोबानको हाइवेदेखि यहाँ आइपुग्न कति टाइम लाग्छ, कति किलोमिटर चाहिँ?
हाइवे, दोभानको हाइवेबाट यहाँ आउन टाइम भन्ने भने कति लाग्ला, 20 मिनट लाग्ला, 20-25 मिनट लाग्ला, बढी भने एकदम बढी भनेको। त्यही नै।
ल दर्शकबिन, यो चाहिँ घारको स्याम्पल हो भएको छ। यस्तो राम्रो फिनिसिङ मिलेको फ्रेमहरू रहेको छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सुपरको पार्टको फ्रेम हो। यो चाहिँ सबै टुनीको हो। ल म यहाँ भित्रको पार्टको भाग पनि म देखाउन लागिरहेको छु। ल यहाँ देखिराख्नु भएको छ, यो सर्लक्कै टुनी, कुनै पनि काठको मिसा छैन। ल यहाँ देख्न सक्नुहुन्छ, म यो उज्यालोतिर फर्काइरहेको छु। ल यो चाहिँ घारको स्याम्पल, अनि यो चाहिँ ब्रुड चेम्बरको फ्रेमको स्याम्पल। ल यहाँ देख्न सक्नुहुन्छ, फिनिसिङ पनि एकदमै राम्रो छ। अनि यो क्वालिटी त यहाँ देखिहाल्नुभयो, एकदमै रातो टुनीको, पाकेको टुनीको छ। ल यहाँ देख्न सक्नुहुन्छ। ल यो पनि, ल यो चाहिँ ढकन, ल यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ फिनिसिङ। घारको स्याम्पल चाहिँ यही हो। हजुरहरूलाई पनि माउरी पालन गर्न चाहनुहुन्छ र म जस्तै व्यवसायी बन्न चाहनुहुन्छ भने यहाँको घार चाहिँ एकदमै राम्रो छ। 10-15 वर्ष ढुक्कसँग टिक्छ, कुनै पनि कम्प्लेन गर्ने ठाउँ छैन, किनकि मैले नै यहीँदेखि घारहरू लगाएर युज गर्ने गरेको छु।